महजात्रा भन्नेको चाहिँ हामीले धेरै वर्षदेखि गर्दै आएको एउटा प्रोग्रामको ब्रान्ड नेम हो र विशेष परिस्थितिले कहिलेकाहीँ ग्याप भइन्छ। एक दुई वर्ष, दुई चार वर्ष चाहिँ हामीले कार्यक्रम रेगुलर गर्न सकेका थिएनौँ र यसपालि संजोग जुर्यो। त्यो संजोग चाहिँ हामीले अस्ट्रेलियाबाट सुरु गरेको र न्युजिल्यान्डमा पनि हामीले प्रोग्राम देखायौँ र त्यहाँको मान्छेहरूले एकदमै धेरै उत्साहित भएर हामीलाई स्याबासी पनि दिनुभयो, हामीलाई साथ दिनुभयो र त्यो प्रोग्रामलाई चाहिँ हामी आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि नेपालमा पनि पक्कै पनि देखाउनु पर्छ भनेर चाहिँ हामीले देखाउने जमर्को एउटा गरिरहेछौँ। र कार्यक्रमको भिन्नता चाहिँ खास भन्ने भनेदेखि हाम्रो मदन दाईको र मेरो एउटा पहिलेदेखि नै एउटा ब्रान्ड हामीले स्थापना गर्न खोजेका छौँ कि त्यसमा चाहिँ हाम्रो ड्रामा ओरिएन्टेड प्रोग्रामहरू हुन्छन्। त्यसलाई सानो नाटक पनि भन्न सकिन्छ र ड्रामा ओरिएन्टेड प्रोग्रामहरू हो। र त्यसमा सबैभन्दा ठुलो चाहिँ हामीले इन्टरटेनलाई, मनोरञ्जनलाई विशेष पहिलो स्थान हामी मनोरञ्जनलाई दिन्छौँ। किनभनेदेखि सन्देश मात्रै दिएर प्रोग्राम गऱ्यो भने त्यो मोनोटोनस हुन आउँछ र मान्छेको मुखबाट, मुहार बिन्दुबाट कसरी हाँसो फुत्काउने भन्ने चाहिँ हाम्रो सबैभन्दा पहिलो काम हो। र त्यसपछि अब सन्देश भनिसकेपछि अब हामीले आजको 44 वर्ष अगाडिदेखि सँगै मिलेर काम गर्दैछौँ। 44 वर्ष, 45 वर्ष लागिसक्यो। र एउटा हामीले गरेको प्रोग्राममा हास्य व्यङ्ग्य र त्यसमा चाहिँ व्यङ्ग्यमा चाहिँ अलिकति राजनीति परिवेश त छिरिहाल्छ। किनभनेदेखि 44 वर्ष, 50 वर्षदेखि हाम्रो राजनीति भनेको हामीले जुन सुधारको लागि आवाज उठाउँदै आएका थियौँ त्यसमा केही पनि सुधार भएको छैन जस्तो लाग्छ मलाई। त्यस कारणले राजनीति विकृतिहरूलाई पनि हामीले हास्य व्यङ्ग्यको माध्यमबाट प्रस्तुत गर्ने जमर्को गर्छौँ। र सबैभन्दा अर्को कुरा, महत्त्वपूर्ण कुरा के भनेदेखि यो व्यङ्ग्य कसैलाई रिस उठ्ने गरेर हामी व्यङ्ग्य गर्दैनौँ र कुनै मान्छेप्रति हामीले व्यङ्ग्य गरेका छौँ भने पनि त्यो मान्छे पनि हाँसेर हलबाट निस्केर जाउन् भन्ने हाम्रो प्रमुख उद्देश्य चाहिँ त्यो हुन्छ। तर त्यसमा चाहिँ फेरि हामीले व्यक्तिगत कसैको नाम पनि लिएर, क्यारेक्टरलाई लिएर हामीले गरेका छैनौँ र यो विशुद्ध ड्रामा ओरिएन्टेड प्रोग्राम हुन्छ। यसमा चाहिँ अब मदन दाई र मलाई यतिका दिग्गज हास्य व्यङ्ग्य गर्ने भाइ बहिनीहरूले साथ दिनुभएको छ र जहाँसम्म लाग्छ कार्यक्रमलाई हामीले पैसा तिरेर आउने दर्शकहरूलाई पूर्णतया मनोरञ्जन कसरी प्रदान गर्ने भनेर हामी सोध्छौँ। पहिले देखाइसकेको हौँ, विदेशमा देखाइसकेको हौँ र अब फेरि नेपालमा देखाउनु पर्दाखेरि फेरि मान्छेको हाम्रो मनमा एउटा डर उत्पन्न भइरहेको छ कि यो प्रोग्राम कस्तो हुने हो, किनभने हामीलाई कन्फिडेन्स त ती नै भइसकेको थियो, तर यहाँ आइसकेपछि फेरि देखाउँदाखेरि अब जसरी पनि राम्रो गर्नुपर्छ, जसरी पनि गोल गर्नुपर्छ भन्ने एउटा हाम्रो भित्री ऊर्जा हामीलाई तपाईँहरूले आज प्रदान गर्नुभएको छ। हामी पक्कै पनि दर्शकहरूलाई निराश बनाउन खोज्दैनौँ। यसमा हास्य व्यङ्ग्यसँग जोडिएका गीत सङ्गीत नृत्य पनि हुन्छन्। यसमा कुनै सिरियस खालका गीतहरू त्यस्तो किसिमको केही पनि प्रोग्राम हुँदैन।
त धेरै वर्षपछि भएको हो। किरण केसीले 10 वर्षपछि भने 10 वर्ष हो कि जसमा अहिले होइन कि जसमा छ, करिब करिब 10 वर्षै भयो होला। अब यसपालि प्रोग्राम गर्न लागेकोमा मन उत्साहित भइरहेको छ मेरो पनि। तर मैले भन्ने कुरा के भने स्वास्थ्य, समय, शरीर भनेको सधैँ एकनाश हुँदो रहेछ। सबैको एकनाश हुन्छ भन्ने छैन, नहुनु पनि सक्छ। नहुन सक्नेमा म पनि परेको छु। पार्किन्सनले गर्दा एकदम गाह्रो छ मलाई। तर यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लगाएर बस्न मन लाग्दैन। स्टेजमा दर्शकबाट दर्शकको मुख हेर्नु मन लागिरहन्छ, दर्शक भगवान्को दर्शन गर्नु मन लागिरहन्छ। कार्यक्रम सकिन नसकी गरेँ। यसपालि पनि यहाँ गर्ने कार्यक्रम पनि म खालि त्यति अब उफ्रिन, नाच्न, दौडधुप गर्न सक्दिनँ। खालि मेरो प्रेजेन्स चाहिँ पक्कै हुन्छ, प्रेजेन्स मात्र हुन्छ। हामी हरिवंश र म एक्लै काम गरेको भए म तन्किसक्थेँ होला, तर दुईजनाले काम गरेको हुनाले अझै पनि अलिअलि भए पनि सकेसम्म काम गर्न सकिरहेको छौँ र सधैँ सकिँदैन। र हामी अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीसँग गाँसेको छैनौँ।
र कहिले गाँसे, पहिला पनि गाँसेनौँ, अहिले पनि गाँसेको छैनौँ। सबैलाई बराबर नजरले हेरेको छौँ, सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नै सबै आफ्नै लाग्छ, कोही पराई लाग्दैन, कोही नजिक कोही पर लाग्छ, सबैलाई समान दृष्टिले समान सामिप्यता कायम गरेर बस्दै बस्दै आएका छौँ। अब यो शरीरले साथ दिउन्जेल म काम गर्दै नै रहनेछु, तर सधैँ शरीरले एक दिन काम गर्न छोड्छ, मलाई थाहा छ। यो पार्किन्सन एकदम कडा रोग छ, तर म शिथिल भए पनि हरिवंश एक्टिभ भइरहनेछ। हरिवंशले काम गरिरहनुपर्छ। मदन दाईले सकेन भने मदन दाईको सती जाने कुरा आउँदैन। हरिवंश सक्षम छ, हरिवंशले अगाडि बढ्दै जानेछ, यहाँहरूले साथ दिइरहनुहुनेछ। म पनि सकेसम्म शरीरले भ्याउन्जेल साथ दिउन्जेल त चुप लगाएर बस्ने, केही न केही गर्छु, मुख देखाएर हुन्छ, ताली बजाएर हुन्छ कि खालि दर्शक सभामा बसेर हेरेर भयो भने कि त्यसै पनि तपाईँहरूसँग नजिक हुनु म भइरहन्छु। सबैलाई नमस्कार, सबै आफ्नो हुन्, कोही पराई छैन, सबैलाई आफ्नै परिवारको सदस्य ठानेको छु। र यो आयोजक हाम्रो सुश्री मिडियालाई धेरै धेरै धन्यवाद र मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद, मिरा फाउन्डेसनलाई पनि धन्यवाद। कति सहयोग गर्न सकिन्छ हेर्दै जाउँ। यसपालि अब हाम्रो किरण केसी भाइ, शिवहरि भाइ, श्रृङ्खला के शैलेन्द्र सिमखडा भाइ भयो, राजाराम पौडेल भयो, सबै नयन कंसाकार, दिनेश काफ्ले, सबैको कार्यक्रम राम्रो हुनेछ। सबैलाई शुभकामना छ। सकि नसकी स्टेजमा उभिनु त आउँछ, त्यसमा मलाई पनि शुभकामना छ। यहाँ सबैलाई कार्यक्रमले मन जित्न सकोस्, सबैलाई शुभकामना दिउँ। धन्यवाद।